हेलो एभ्रिवान, नमस्कार। म नवीन गुरुङ र आज हामी कार्यक्रमको दौरानमा चाहिँ आज खाँदबारी नगरपालिका वडा नम्बर 11 को वडाध्यक्षज्यूसँग चाहिँ हामी वडाले गरिरहेको विकास निर्माण गतिविधिको बारेमा कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। आज हाम्रो बसाइमा 11 नम्बरका वडाध्यक्षज्यूसँग वडाले गरिरहेको कार्यक्रमहरू, गतिविधि, विकास निर्माण र समृद्धि लगायत यी विविध विषयहरूमा रहेर के कसरी काम गर्दै हुनुहुन्छ, वडाध्यक्षमा निर्वाचित भएर आउनु भए पछाडि वडाको मागलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, कार्यक्रम कसरी सञ्चालन गर्दै हुनुहुन्छ, नागरिकहरूको गुनासोलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, के कसरी वडाको विकास गर्दै हुनुहुन्छ भन्ने पेरिफेरीमा कुरा गर्नको लागि तपाईँले फ्रेममा देखिसक्नु भएको छ। खाँदबारी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष अनिल राई हुनुहुन्छ हामीसँग। अध्यक्ष, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
र यो तपाईँ निर्वाचित भएर वडाध्यक्षमा आउनुभए पछाडि वडाको विकास निर्माणको कामहरू चाहिँ कसरी के कसरी गतिविधिहरू सञ्चालन भइरहेको छ, यसको बारेमा बताइदिनुहोस् न।
हामी निर्वाचित भएर आइसकेपछि हामीमा सीमित बजेट भए पनि सम्पूर्ण कुरालाई हामीले समेटेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। जस्तै पूर्वाधारको कुराहरू, शिक्षा, स्वास्थ्य, खेलकुद, तपाईँको धर्म, पर्यटन, यी यस्ता कुराहरूलाई चाहिँ हामीले सँगसँगै लगिरहेका छौँ। जस्तै शिक्षामा चाहिँ तपाईँको हामी आउनुभन्दा अगाडि शिक्षामा शिक्षकहरूलाई तलब भत्ता खुलाउने यहाँ चलन थिएन छ। हामी आइसकेपछि यहाँ हामीसँग यस 11 नम्बर वडामा दुईवटा स्कुलहरू, विद्यालयहरू रहेको छ। त्यसमा हिमालय मावि आङ्ला र श्री मङ्गला देवी आदि हेलाबेसी, यी दुईटै विद्यालयमा हामी आइसकेपछि एक एकजना शिक्षकहरू हामीले वडाको तर्फबाट हामीले पालिरहेका छौँ। जस्तै खेलकुदमा पनि हामी आउनुभन्दा अगाडि कुनै पनि अब बजेटहरू चाहिँ विनियोजित गरिँदैन थिएछ। हामी आइसकेपछि खेलकुदमा पनि जस्तो हामी आफ्नो बजेट कति छ त्यो अनुसारले सम्पूर्ण टोल टोलमा फुटबल, भलिबल भइरहेको छ। यिनीहरूलाई चाहिँ हामीले सम्बोधन गरिरहेका छौँ र उहाँहरूलाई चाहिने सामग्रीहरू, खेलकुदका सामग्रीहरू, ड्रेसहरू, यस्ता सामानहरू पनि हामीले उहाँलाई सकेसम्म उपलब्ध गराइरहेका छौँ। अन्य स्वास्थ्यमा पनि तपाईँको यी गाउँघर जस्तै अब तपाईँको टोल टोलमा घुम्ती शिविर पनि हामीले उपलब्ध गराएका थियौँ। योभन्दा अगाडिको वर्षहरूमा चाहिँ हामीले निरन्तर दिएको थियौँ। यसपालि चाहिँ नगरपालिकाबाटै यो चाहिँ व्यवस्थित भएकोले हामीले त्यसलाई अब छाडिदिएका छौँ। धर्म सम्बन्धीमा जस्तै अब तपाईँको विभिन्न ठाउँमा चाहिँ आफ्नो गाउँटोलमा देवीथान मन्दिरहरू छन्, तिनीहरूलाई पनि यसै पटक मात्रै 5वटा देवीथानहरूलाई चाहिँ हामीले मर्मत सम्भार गरेर चाहिँ तिनीहरूलाई राम्रो किसिमले व्यवस्थित गरेका छौँ। जस्तै सिँचाइको लागि तपाईँको कुलो मर्मतहरू राम्रैसँगले चाहिँ निर्माण गरिरहेका छौँ, अझै पनि भइरहेको छ। जस्तै अब कृषिमा हामीले कृषिलाई चाहिँ अझै आधुनिकीकरण बनाउने हिसाबले हामीले चाहिँ तपाईँको कृषि औजारहरू चाहिँ तपाईँको जस्तै हाते ट्र्याक्टरहरू हामीले योभन्दा अगाडि पनि वितरण गरिसकेका थियौँ र यही वर्षको बजेटले पनि हामीले वितरण गरिरहेका छौँ। र यी कुराहरू हामीले गर्दैछौँ र यस हाम्रो 11 नम्बरमा विशेष गरी सुन्तला खेतीले चाहिँ हामीलाई एकदम राम्रो आम्दानी दिइरहेको छ यहाँका कृषकहरूलाई। त्यसैले गर्दाखेरि सुन्तलाको लागि हामीले बिरुवाहरू वितरण गर्ने, यहाँ विभिन्न तालिमहरू ल्याउने, भित्र्याउने, यहाँ चाहिँ तपाईँको यो कृषि ज्ञान केन्द्र यो चाहिँ उहाँहरूसँग समन्वय राखेर चाहिँ यस्तो सम्बन्धी कुराहरू पनि हामीले गरिरहेका छौँ। र आगामी दिनमा पनि हामीले यसै वर्षकोमा पनि हामीले कफी खेती, यहाँ चाहिँ तपाईँको कफी हुने ठाउँमा चाहिँ कफी खेती चाहिँ हामीले गर्ने हाम्रो चाहिँ लक्ष्य छ। गर्नुहुने कृषक साथीहरूलाई चाहिँ बिरुवा फ्रीमा उपलब्ध गराउने चाहिँ हामीले चाहिँ योजना गरिरहेका छौँ। र हाम्रो यो 11 नम्बरमा चाहिँ सबैभन्दा चाहिँ यो खाँदबारी नगरपालिकाको यो सबैभन्दा यो हाम्रो एउटा त भौगोलिक बनोटले विकट त अब एउटा वडा पर्छ। त्यसले गर्दाखेरि यसमा सबैभन्दा बढी जोड चाहिँ हामीले यातायातमा चाहिँ हामीले जोड गरिरहेका छौँ। बाह्रै मास चाहिँ अब बाटो चल्ने चाहिँ हामीले बनाउन कोसिस गरिरहेका छौँ र अहिले यो वर्षदेखि हाम्रो धेरै ठाउँहरूबाट चाहिँ हामी अब बाह्रै मास हामी बाटो चल्ने सम्भावना चल्ने भइसकेको छ। र आगामी दिनमा पनि हामीले जस्तै यो हेल्लाबेसीदेखि अब हरेलोसम्मको एउटा 12 किलोमिटरको चाहिँ हामीले डिपिआर गरिसकेको छौँ बाटो। यो हाम्रो 11 नम्बरको चाहिँ शिरदेखि पुछारसम्मको बाटोलाई यसले चाहिँ समेट्छ। यसलाई चाहिँ मेन यो चाहिँ 11 नम्बरकै हाइवेको रूपमा चाहिँ हामीले चाहिँ लिएको छौँ। यसलाई चाहिँ मेन अब फोकस गरेका छौँ। यो डिपिआर गरेर हामीले प्रदेश सरकारसँग र अब चाहिँ सङ्घ सरकारसँग पनि हामीले मागको प्रस्तावहरू पठाइसकेका छौँ। यो अवश्य सम्बोधन गर्नुहुन्छ भन्ने हामीले लागेको छ। र खेलकुद सम्बन्धी हामीले अब जग्गा उपलब्ध भए अनुसार टोल टोलमा खेल ग्राउन्डहरू चाहिँ निर्माण गर्ने क्रमहरू पनि हाम्रो जारी भइरहेको छ। जस्तै शीतलपाटी टोल विकास संस्थामा फुटबल ग्राउन्डको व्यवस्थित भइसकेको छ र कादुरी खेल मैदान सिम्लेमा पनि भलिबल खेलको मैदान त्यहाँ पनि अब उपलब्ध तयारी भइसकेको छ। र अब यसै वर्षदेखि यही हाम्रो 11 नम्बर वडा कार्यालयको एउटा खेल मैदान यहाँ चाहिँ अब भव्य रूपले चाहिँ यहाँ तयारी हुँदैछ। जग्गादाताज्यूहरूले चाहिँ यहाँ हामीलाई जग्गा उपलब्ध भइसकेको छ। यो अब आगामी वर्षको बजेटमा हामीले त्यो ग्राउन्डलाई चाहिँ हामीले व्यवस्थित गर्नेछौँ। र खानेपानीको सन्दर्भमा खानेपानीको सानोतिनो मन संरक्षणहरू यी यस्ता कुराहरू पनि हामीले गरिरहेका छौँ। र आगामी दिनमा पनि अब यो वडालाई चाहिँ हामीले यो हाम्रो चाहिँ लेक बेसी यो वडा भएकोले गर्दाखेरि बेसी साइडमा अब धान खेतीमा चाहिँ अब प्रोत्साहन त्यहाँको कृषकहरूलाई गर्ने र बिचमा बिचमा चाहिँ हामी सुन्तला खेतीका त्यहाँको कृषकहरूलाई चाहिँ बढीभन्दा बढी प्रोत्साहन गर्ने, त्योभन्दा मासतिर चाहिँ हामीले कफी खेतीको लागि चाहिँ कृषकहरूले चाहेसम्मको लागि चाहिँ उहाँलाई सम्पूर्ण कुरामा चाहिँ हामीले सहयोग गर्ने हामीले चाहिँ अब एउटा हाम्रो यो चाहिँ योजना छ। यो यी कुराहरूबाट चाहिँ हामीले गरेसम्म गर्ने, त्यस पछाडि पनि अब आगामी सरकारहरूले पनि यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु।
11 नम्बर वडाले चाहिँ विशेष गरी तपाईँको भनाइअनुसार चाहिँ पूर्वाधार विकासलाई नै बढी जोड दिएको हो।
एकदम यो चाहिँ अब दिनुपर्ने अब यो चाहिँ अब बाध्यता पनि भइरहेको छ।
अहिले 11 नम्बर चाहिँ कहाँ कहाँबाट कुन कुन बाटोहरूको अवस्था कसरी जोडिरहेको छ, यसको बारेमा अहिले के भइरहेको छ र अब कसरी बनाउँदै हुनुहुन्छ, के छ योजना रणनीतिहरू?
अब तपाईँको अहिले तत्काल भन्दाखेरि अब जस्तै हेल्ला बेसीदेखि हरेलोसम्मको लागि 10 लाख बजेट लिएको चाहिँ यसैमा चाहिँ अब लगानी भइरहेको छ, काम भइरहेको छ। यही बाटोलाई चाहिँ विशेष गरी जोड दिने कोसिस छ। र हामीले यो अरुणथानदेखि वडा कार्यालय आउनेसम्म बाटोलाई पनि हामीले विशेष यहाँ चाहिँ हामीले यो मेन अब सदरमुकामदेखि आउने भएकोले गर्दाखेरि यसलाई पनि हामीले अब जोड गरिरहेको छौँ। हामीसँग भएको स्रोत अब थोरै बजेटले पनि गरिरहेका छौँ। यहाँको हाम्रा प्रधानमन्त्री स्वरोजगारहरूलाई पनि यही ठाउँमा चाहिँ हामीले उहाँहरूलाई पनि परिचालन गरिरहेको अवस्था छ।
यो 11 नम्बरमा कतिवटा वाडा हो र माग के अरे बजेटको परिधि त निश्चित छ, यो मागहरूलाई चाहिँ कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
यसमा तपाईँको सम्पूर्ण टोलमा त्यहाँका टोलका साथीहरूलाई भन्दा मलाई बढी ज्ञान छ त्यहाँको साथीहरूको आवश्यकता के हो भनेर। त्यसैले गर्दाखेरि उहाँहरूको आवश्यकता यहाँ धेरै मागहरू आउँछन् र पनि उहाँहरूको मागलाई पनि अब तब उहाँहरूलाई नै सम्झाएर त्योभन्दा यो काम गर्नुहोस् भनेर चाहिँ 14वटा टोल छन्, 14वटै टोलमा चाहिँ थोरै चाहिँ बजेट भए पनि उहाँहरूलाई सकेसम्म चाहिँ हामीले उहाँलाई सबै क्षेत्रदेखि नै समेट्ने कोसिस गरिरहेका छौँ।
वाडाको यो धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य लगायत समग्र कुरालाई चाहिँ वर्गीकरण गरेर नै बजेट विनियोजन भएको भनेर त भन्नुभयो। यसमा यी कुराहरूलाई चाहिँ समुचित विकास गर्नका लागि चाहिँ यो पर्याप्त बजेटको अवस्था नगरबाट विनियोजन हुने बजेट त छँदैछ, त्यो सँगसँगै बाहिरबाट चाहिँ कति बजेटहरूको ल्याउनलाई पहल प्रयत्न सङ्घ र प्रदेश अन्य विभिन्न साझेदारी सङ्घ संस्थाहरू विभिन्न खालका एनजिओ आइएनजिओहरूसँग केही समझदारी भएको अवस्था र कुराहरू भइरहेको अवस्था छ कि छैन?
अब यसमा चाहिँ तपाईँको प्रदेश सरकारसँग चाहिँ अब हामीले अब कुरा गरिरहेका छौँ। उहाँहरूले तपाईँको यो बीबटे हेलुवादेखि 10 नम्बर पर्छ, त्यहाँदेखि यो हाम्रो खर्तुवा सिमले हुँदै तम्मेसम्मको लागि 20 लाख रुपियाँ पनि अब यो अगाडिकै वर्षमा चाहिँ उहाँले ल्याइदिनु भएको छ बाटोको लागि। र खानेपानीको कुरामा तपाईँको यो वेलफेयर अफिसबाट चाहिँ यो यही मासतिर आङ्ला राई गाउँको लागि उहाँले यो जस बनाउने भन्ने कुरो चाहिँ भइरहेको छ। उहाँहरूसँग साझेदारी कुरो भइरहेको छ। यहाँ मोहनमा अलिकति विवाद भएको कारणले रोकिएको छ, नभए त्यो उहाँले त्यो पनि गरिदिँदै हुनुहुन्छ। र यहाँ एउटा कुरो चाहिँ कस्तो भने सङ्घबाट चाहिँ खासै बजेट हामीले भित्र्याउन अब सकिरहेका छैनौँ। अब कोसिस त हामीले गरिरहेका छौँ, मागको प्रस्तावहरू पनि हामीले पठाइरहेका छौँ, तर अब शीर्ष नेताहरूबाट हामीलाई यहाँ अब खासै अब होइन अब उपलब्ध नभएको यो कुरामा चाहिँ अब जानकारी नै छ यसमा चाहिँ सबैजनालाई नै।
खाँदबारी नगरपालिकाको 11 नम्बर वाडा अलि विकट पनि पर्छ।
यसमा दुईटा बाटो विशेष गरी देखिन्छ सदरमुकामसँग सिधा लिङ्क जोडिने, यहाँबाट चन्दनपुर हुँदै खाँदबारी र माथि ढाँडेबेर अरुणथान हुँदै खाँदबारी। यो बाटोलाई चाहिँ कालोपत्रे गर्न सके यसको लागि चाहिँ अझ राम्रो हुन्थ्यो होला। यसको लागि चाहिँ पहल प्रयत्न के कसो भइरहेको?
तपाईँको अब यसको लागि अरुणथानदेखि वाडा कार्यालयसम्मको लागि अब पटक पटक अब निवेदनहरू हाम्रा चाहिँ अहिलेका तत्कालका ऊर्जा मन्त्री अब दीपक मान्यज्यूलाई चाहिँ हामीले पहल गरिरहेका छौँ र योभन्दा अगाडि पनि उहाँलाई यो स्थलगत रूपले पनि उहाँले हेर्नुभएको छ र हाम्रै अब प्रदेश माननीय अब राजेन्द्र कार्कीज्यूसँग यो कुराहरू चाहिँ भइरहेको छ। विशेष गरी हामीले यो वडा कार्यालय आउने बाटो चाहिँ हामीले अब अरुणथान हुँदै अब शीतलपाटी अब चाहिँ 11 नम्बर वडा कार्यालयलाई चाहिँ विशेष फोकस दिएको हो र यो आगामी गत वर्ष पनि हामीले अब ढाँडे भिरतिर हामीले अब 10 लाख रुपियाँको चाहिँ अब वडा बजेटबाटै अब चाहिँ त्यहाँ लगानी गऱ्यौँ। त्योभन्दा अगाडि पनि हामीले सङ्घको बजेटहरू पनि त्यहीँ नै लगानी गरिरहेका छौँ। तर अझै पनि त्यहाँ बजेटको चाहिँ कमी भइरहेको अवस्था छ र यो तलको बाटोमा चाहिँ तपाईँको थोरै मात्रै 11 नम्बरको एरिया पर्ने, त्यसभन्दा पछाडि उता चाहिँ 10 नम्बरको पर्ने भएकोले काम गर्नु अलिकति अप्ठ्यारो परिरहेको छ।
यसमा यो खाँदबारी नगरपालिकाको पनि अब वाडाको केन्द्रसम्म त सडक लैजाने भन्ने एउटा नीति नै छ। यसमा नगरपालिकाको चाहिँ साथ सहयोग कस्तो छ मेयर साहबको, सिङ्गो नगरपालिकाको?
यसमा अब सिधै भन्दाखेरि मेयर साहबको मौखिक मात्रै भइरहेको छ, व्यावहारिक पाटोमा चाहिँ सहयोग आइरहेको छैन। किनभने यो कुरोमा चाहिँ उहाँले अब मौखिकमा चाहिँ अब सुरुदेखि नै यो चाहिँ कुरा आइरहेको हो र अब चाहिँ नीतिगत रूपले नै अब चाहिँ यसमा चाहिँ पास भइसकेको छ, तर यो चाहिँ व्यावहारिक पाटोमा व्यवहारमा अहिलेसम्म आउन सकिरहेको छैन।
बजेटको भोल्युम एकदमै सानो छ अनि वाडामा चाहिँ टोल टोलबाट आम नागरिकहरूको 11 नम्बर वाडावासीहरूको माग त निकै ठुलै होला। यसलाई तपाईँले चाहिँ कसरी चित्त बुझाइरहनु भएको छ नागरिकहरूको?
एकदम यो चाहिँ गाह्रोको विषय हो। यसमा चाहिँ साथीभाइलाई पनि अब जति अब मैले एउटा कुरा चाहिँ उहाँलाई के अब भनौँ न, मैले एउटा के गर्नु सकेको होला भन्ने लाग्छ भने उहाँले नि चित्त बुझाउनु भएको छ। आएको जति पनि हामीसँग बजेट छ त्यो उहाँहरूलाई प्रत्यक्ष रूपमा मैले होइन उहाँहरूकै अगाडि म टेबलमा राखिदिन्छु। त्यस पछाडि अब तपाईँहरूलाई नै उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यति यति चाहिँ हामीसँग चाहिँ अब यसो यति भनेर चाहिँ भागबन्ड गर्दाखेरि यति यति हुन्छ भन्ने खालको चाहिँ उहाँले नै पारदर्शी नै छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यत्रो बढी नै अब बोझ अब चाहिँ दिनु भइरहेको छैन जस्तो लाग्छ। किनभने जति भनौँ न उहाँहरूलाई 1 लाख रुपियाँ 2 लाख रुपियाँ जति पर्छ त्यतिमै उहाँहरू एउटा सन्तोषजनक भएको मैले चाहिँ महसुस गरिरहेको छु।
भनेपछि गुनासो त आउँछ नै, तर सम्बोधन गरिरहनु।
र पनि गुनासो आउँछ र पनि उहाँले भने जति नगर्न सके पनि उहाँलाई थोरै भए पनि अब हामीले वडामा भएकै यति नै हो भन्ने खालको चाहिँ उहाँले लिनुभएको भए चाहिँ महसुस गरिरहेको छु। उहाँहरूले त्यो चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
खाँदबारी नगरपालिका 11 नम्बर वाडाले चाहिँ एउटा प्राथमिकरण भन्छ नि, जस्तो यो कुरालाई फोकस गरेर यो कुरालाई चाहिँ हामी फोकस गर्छौँ कृषिमा, शिक्षामा अथवा स्वास्थ्यमा र पूर्वाधार विकासमा। तपाईँहरूले 11 नम्बर वाडाले फोकस गरेको महत्त्वपूर्ण चिज चाहिँ के हो?
मैले चाहिँ अब भन्दाखेरि हामीले चाहिँ सबैभन्दा चाहिँ यहाँ चाहिँ यातायातै हो, सडक नै हो पहिलो प्राथमिकता चाहिँ। यहाँ चाहिँ यातायात चाहिँ तपाईँको 12 महिना चल्नुपर्छ। यहाँको जनताले चाहिँ दुखै पिराइ जुनसुकै अवस्थामा नि, बर्खा झरी जुनसुकै अवस्थामा नि गाडी चलाउन सक्नुपर्छ, उहाँले चाहेको ठाउँमा आफ्नो टोलमा लानु सक्नुपर्छ भन्ने मान्यता हो। यसबारे नै विशेष गरी चाहिँ यातायातमा नै हाम्रो चाहिँ फोकस चाहिँ रहेको अहिलेसम्मको चाहिँ हाम्रो छ।
हामीले आजको बसाइमा वाडाको गतिविधि र समग्र अहिलेसम्मको के कार्यक्रमहरूको बारेमा जानकारी त गराउनु भयो। अब केही भन्नुपर्ने महत्त्वपूर्ण कुराहरू केही छन् भने हजुरले भन्न सक्नुहुन्छ।
अब भन्नै पर्दाखेरि अब यहाँ मैले चाहिँ अब हाम्रो गर्नु धेरै छ अझै पनि। अब यसमा चाहिँ हामीले अहिले आजसम्म पूर्वाधारतिर अलिकति बढी हामीले जोड दियौँ। अब हामीले चाहिँ अब कृषितिर चाहिँ अलिकति हामीले जोड दिनेछौँ। यसमा चाहिँ अब नगरपालिकादेखि अब जस्तै प्रदेशबाट हामीले सङ्घबाट चाहिँ हामीले अलिकति अब सहयोग गरिदिनु भएदेखि यहाँको जनताले अलिकति सास फेर्ने अवसर पाउँथ्यो, लाभान्वित हुन्थ्यो। जस्तै अब सबैभन्दा एक नम्बर कुरोमा चाहिँ यो 11 नम्बर वडा कार्यालयदेखि अब चाहिँ तपाईँको सदरमुख जाने बाटोमा चाहिँ कालोपत्र भइदिएदेखि गरिदिनु पर्यो भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो चाहिँ सङ्घ अब प्रदेश अब चाहिँ नगरपालिकामा चाहिँ म यो अनुरोध गर्न चाहन्छु। 11 नम्बर होल जनताको तर्फबाट र 11 नम्बर वार्ड कार्यालयको तर्फबाट यो चाहिँ मेरो अनुरोध हो भन्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि चाहिँ यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद हजुर, हजुरले पनि टाइम दिनुभयो। हस्, हुन्छ, धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद। आज हामीले खाँदबारी नगरपालिका 11 नम्बर वडाका वडाध्यक्ष अनिल राईसँग कुराकानी गऱ्यौँ र खाँदबारी नगरपालिका 11 नम्बर वडाले गरिरहेको गतिविधि र विकास निर्माणका कामहरू र कसरी आम नागरिकहरूको माग त आइरहेको हुन्छ, ती मागहरूलाई कसरी सम्बोधन गरेर वडाको विकासमा काम गरिरहनु भएको छ भन्ने विषयमा छलफल गऱ्यौँ र आज आगामी अङ्क नयाँ अतिथिको साथ यहाँहरूसँग भेट्नेछौँ। आजलाई भने बिदा चाहन्छु। हस्, नमस्कार।